खोला।
हामीले यता बङ्गाल, सिक्किम यहाँबाट पुग्छ नि त हाम्रो घर।
अन्त मामा हुन्छ हाम्रो, यता बुवा, माइला दाइ र मम्मी। हामी चाहिँ अहिले सन्ध्या
सन्ध्या छेमाकोमा गएको भन्दै।
छेमा आएको। घरतिर हाम्रो होटल रहेछ। अहिले हामी बाटोमै कालिम्पोङबाट सन्ध्या छेमा, कुन ठाउँ हो सन्ध्या छेमाको त मामा?
बर्मेक।
बर्मेक भन्ने ठाउँ।
र बाटै छेउमा मन्दिरहरू चाहिँ देख्न पायौँ, जुन चाहिँ हामी बर्मेकतर्फ जाँदै गर्दा।
उयो छ, मूर्ति छ माथि डाँडामा, यस्तो यस्तो गरेर।
ए यता र यता बुवा र माइला दाइ, फेरि पनि यता मम्मी। अहिले हामी कहाँ जाँदै गरेको रे मम्मी?
अहिले सन्ध्या छेमाकोमा
सिक्किम, सिपिङ
बर्मेक।
बर्मेक कालिम्पोङदेखि माइतदेखि बहिनीकोमा हिँडेको।
बर्मेक, ए कालिम्पोङ।
ठाउँको नाम
कालिम्पोङदेखि
कालिम्पोङदेखि बर्मेक।
बर्मेक।
बर्मेक बहिनीकोमा हिँडेको।
ठाउँको नाम बर्मेक हो।
कुन बहिनी, कुन बहिनीहरू भयो?
छेमाकोमा आन्तरिक बहिनी, सन्ध्या बहिनी।
कस्तो अनुभवहरू छ मम्मीलाई नि?
राम्रो लागिरहेको छ, खुसी
खुसी।
खुसी लागिरहेको छ। माइत आउन पाएँ,
हजुर
आएर सबै बहिनीलाई भेट्नु पाएँ,
हजुर।
रमाइलो लागिरहेको छ। सबै परिवार हिँड्नु पाएको छ। भाइ
गान्तोक माइलीकोदेखि आयो भने
माइली बहिनीकोमा गएर आएको गान्तोक।
ल हाम्रो चाहिँ अनुभव एकदमै मम्मीको अनुभव चाहिँ रमाइलो रमाइलो अनुभव सुनिसक्नु। अहिले चाहिँ हामी बाटोमै छौँ। निकै शान्त वातावरण र सुन्दर बाटो हुँदै हामी चाहिँ अझै जाने क्रममा छौँ। हजुरहरूलाई सकेसम्म त्यहाँ पनि के कस्तो हुँदैछ है देखाउने प्रयास छौँ।
बर्मेक जाने क्रममा चाहिँ हामीले बिच बाटोमा आर्मी क्याम्प पनि देख्यौँ। त्यहाँ चाहिँ आर्मीहरूको ट्रेनिङदेखि लगायत सम्पूर्ण त्यहीँ हुने रहेछ र ड्युटीमा यसरी खटिएको आर्मीहरूलाई पनि देख्न पायौँ। कालिम्पोङबाट छुट्ने बित्तिकै बर्मेकतर्फ लाग्दा बिच बाटोमा सानो किराना पसल साथै होमस्टेहरू निकै नै हामीले देख्न पायौँ।
र साथै यहाँ ठुला र अग्ला धुपीका बोट रहेको देख्न पायौँ। साथै साँझ गुदुली साँझ भएको कारणले पनि होला निकै हामीले वरिपरि डाँडाकाँडामा बस्तीहरू निहाल्दै अघि बढ्यौँ यात्रा।
यो तल कुलेनी छ नि पुरा, यसलाई नै कुलेनी हो नि, मङ्पुतिर पनि छ नि यो पुरा। दबाई बनिन्छ यो मलेरियाको दबाई, मलेरिया के हुन्छ रेस्टहरू छ नि यहाँ
बत्ती बालिदिनु भएको? बल्यो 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 रे बल्यो। What is your name, little one? ला ला लड्नुहुन्छ लड्नुहुन्छ।
के खान्छ
लोकल गाईको दुध त पाएन हो दाजु, उयो बजारको दुध खै।
मिन्ची के गरे हो मिन्चीले? मिन्ची चिया नखाने हो? चिया।
के अरे नानीको नाम? नानीको नाम के अरे? नानु
नाम के हो भन न, नाम के हो भनेको भन्दैन नि त। अहिले फुट्छ, नाम पनि भन्दैन नि।
ला हौ, भोलि डेलो उयो गर्नुला हौ, डेलो घुमाउनु लानु पऱ्यो पाहुनाहरूलाई भनेर।
गुड मर्निङ सबैजनामा है, शुभ प्रभात। र सन राइजिङ पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो ठ्याक्कै म चाहिँ कहाँ छु भन्दा चाहिँ मर्निङ वाकतिर छु है, मर्निङ वाकतिर छु। बिहानी पख हिजो बेलुका चाहिँ पानी परेर प्लान्टहरू पनि एकदमै हरियाली देख्न सक्छु। यो साइड चाहिँ कञ्चनजङ्घा है, कञ्चनजङ्घा पनि हिमाल देख्न सक्छु। हजुरहरूलाई माथि पुगेपछि म देखाउने प्रयास गर्नेछु। यात्रामा आउनुभएका आफ्नो सवारी साधनहरू लिएर चाहिँ यहाँसम्म चाहिँ बाटो भएको कारणले यहीँ राखेर चाहिँ उहाँले आफ्नो मन परेको होमस्टेतर्फ चाहिँ रहन सक्नुहुने रहेछ। ठ्याक्कै तल्लो भेगमा चाहिँ एकदम बादल, पुरै बादल चाहिँ यस्तो मजाले उडिरहेछ। कञ्चनजङ्घा साइड चाहिँ देखिने हिमाल चाहिँ, कञ्चनजङ्घा हिमाल देखिने साइड चाहिँ यो तर्फ रहेछ। यो माथिल्लो भेगहरूतिर देख्न सक्नुहुन्छ अलिकति होमस्टेहरू, यो सबै होमस्टेको लागि चाहिँ बनाएको भवनहरू, घरहरू। यो साइड निकै नै रहेको छ होमस्टेको। देखिसक्नु होला होमस्टेहरू निकै आकर्षक, पर्यटकलाई लोभ्याउने तरिकाको निर्माण पनि गरिएको छ है। होमस्टे सब यो एरिया सब एकदम आकर्षित घरहरू भवनहरू निर्माण गरिएको छ। साना तर सिम्पल निकै लोभ्याउला होमस्टेहरू। र कञ्चनजङ्घा तपाईँहरूलाई हिमाल म अब करिब करिब मोबाइल लिएर नजिक आइसकेको छु, त्यहाँ देख्न सक्नुहुन्छ। राइट, म तपाईँलाई कञ्चनजङ्घा हिमाल देखाउँदैछु। वा, होमस्टेहरू देख्नुहुन्छ, फ्लोर र कञ्चनजङ्घा हिमाल हेर्न सक्नुहुनेछ है। कञ्चनजङ्घा हिमाल सिजनमा आइराख्नु हुँदो रहेछ वर्षमा है टुरिस्टहरू हाम्रो छेमाको होमस्टेमा पनि। Good morning, good morning little one, good morning. र म तपाईँहरूलाई अलिकति टपमा गएर चाहिँ छतमा गएर कञ्चनजङ्घा हिमाल डाइरेक्ट तपाईँहरूलाई कञ्चनजङ्घा हिमाल देखाउँदैछु। आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र हेर्नुहोस् तपाईँहरूलाई कञ्चनजङ्घा। मेरो भिभो क्यामेरा, मोबाइलको क्यामेराले तपाईँलाई कञ्चनजङ्घा देखाउने देखिसक्नुभयो होला है तपाईँहरूले कञ्चनजङ्घा माउन्टेन। अनि यतिको बिहानी पख है शुभ शुभ कञ्चनजङ्घाको दृश्य अवलोकन र दर्शन गर्नु पाउँदा जो कोहीलाई पनि आनन्द नलाग्ला भन्नु सकिन्न है, है त। र यता घरहरू पनि निकै नै, बस्तीहरू निकै देख्न सक्छ। र बादल देख्नुभयो होला, बादल उडिरहेको बादल, बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर म पछि आउनेछु। स्वरले त फेरि भोइस अफ नेपाल जा जा भन्छ। र अलराइट, तपाईँहरूलाई मैले कञ्चनजङ्घा हिमाल पनि देखाइसकेको छु है। मेरो ब्याकग्राउन्डमा पनि देखिसक्नुभयो होला कञ्चनजङ्घा हिमाल। कस्तो लाग्यो प्लिज यो ठाउँ, यो होमस्टे है र हाम्रो नेपालको कञ्चनजङ्घा हिमाल प्लिज है सबैजनाले एकचोटि कमेन्ट गरिदिनु होला भन्ने म तपाईँहरूलाई अनुमति चाहेँ है। कञ्चनजङ्घा हिमाल ओखरको बोट यो चाहिँ रहेछ, फर्स्ट टाइम देखेको ओखरको बोट।
झरेर बाहिर भुइँ निकाली सानो।
त उसको बोक्रोसँग त यत्रो हुन्छ।
बोक्रो मोटा हुन्छ नि।
छेमा चाहिँ त्यहाँ साग सब्जी टिप्दै हुँदैछ है मम्मीसँग।
त्यसमा यसो गरेर हेर्नु। ए
कता पऱ्यो बडा? उडिसा। उडिसा। यहाँ हाम्रो फुपूलाई सघाउनु आउनुभएको छ। निकै अगाडिदेखि चाहिँ पहिलेदेखि बस्दै आउनुभएको हाम्रो काका उडिसाबाट। देमा
छेमा र म त अघि नै खिचेको।
मेरो बडा पनि खिच्नु ल।
हुन्छ।
नानी छिटो भिडियो हुँदैछ।
छेमा म खिचिदिन्छु नि त पहिला।
सेल्फी हान्दा भइहाल्छ।
नानी त माथि पुगिसक्यो।
नानी आइज।
नाना आउनुहोस्।
रिमेम्बर हुन्छ नि त, फोटो खिचौँ न अन्त।
ब्याकग्राउन्ड चाहिँ कञ्चनजङ्घा हिमाल देख्न सक्छ है। ब्याकग्राउन्डमा कञ्चनजङ्घा। हाम्रो फोटोसुट भइसकेको छ। अब हामी दियालोतर्फ लाग्दैछ।
खुर्पी खाएरै हिँड्नु पर्थ्यो।
अलराइट, हामी चाहिँ अब दियालो साइन्स सेन्टर पार्क पनि भन्दैछ होइन। हामी चाहिँ अब यात्रा सुरु हुन लागेको छ। गेट प्रवेशद्वारबाट हाम्रो यात्रा सुरु भइसकेको छ दियालोसम्मको।
अस्ति यहाँ पर फुक्काले भन्नु
त्यो धुपीको बोर्ड होइन सबै, धुपीको बोर्ड रहेछ होइन।
फुक्काले पनि दामी छ।
जलसा, ए जलसा
जलसा बङ्गलो
जलसा बङ्गलो,
यो चाहिँ अब पहिला ब्रिटिसको टाइममा ब्रिटिसहरूले आराम गर्ने जग्गा
हामी चाहिँ जलसा बङ्गलो ब्रिटिसको पहिले क्याम्प रहेको भन्ने छ।
ठुलो ठुलो मापिएको
म त सम्झेको थिएँ अघि दियालो पो होला भनेर। अहिले चाहिँ हामी जलसा बङ्गला भन्ने स्थानतर्फको यात्रामा रहेछौँ। त्यो गेट चाहिँ जलसा बङ्गला।
तोडताड पारेर मुडमाड पारेर यस्तो बनायो।
छिटो हेलो गर्दै, हेलो हेलो गरिदिनु दादाकोमा। यता हेर्नु त, यता हेर्नु त सानो। यहाँ आउनु,
कहाँ जानु उनीहरू?
यहाँ आउनु भन्दै।
उता छ मल्ली र उयो तारी मुनि छ उयो 10 मेलहरू यिनीहरू। यो त कुट्छ खै पुरा।
रम्फू चाहिँ उयो रम्फू उयो
त्यो ब्रिजबाट आयो नि त हामी चाहिँ सिधा लामो ब्रिजबाट यस्तो घुमेर यसो जानुपर्छ रम्फू बजार चाहिँ। अहिले यो लामो वारपार बनाएको छ नि त ब्रिज,
ए हो र। ए पहिले चाहिँ यताबाट थियो यसरी।
यस्तो घुमेर यसो बजारबाट जान्छ नि त। त्यो बजार छ यता उयोहरू टनलहरू छ, उँभो चाहिँ यता उयो जाने सिमलाहरू के के दबाईहरू जाने। हामी चाहिँ त्यो लामो ब्रिजमा सिधा आयो नि त।
ए त्यो भर्खर बनेको त्यो चाहिँ।
हजुर, भर्खर पनि एक साल भयो होला। त्यहीँबाट वल्लोपट्टिबाट उकालो
पार्क रहेछ है, जलसा बङ्गला के रहेछ नाम ठ्याक्कै थाहा भएन, तर एकदम पिसफुल छ। यो चाहिँ ब्रिटिसको पालामा चाहिँ निर्माण भएको भन्ने। मिन्सु कता कता रन गरे?
यो जति छ वारीको बजार यो सबै वेस्ट बङ्गाल हो।
यो वारीको चाहिँ सिक्किम उयो यता बङ्गाल हो।
वारी उयो खोला चाहिँ बिचमा गएर चाहिँ यस्तो भित्र पसेर उता जान्छ हौ।
यो खोला।
त्यो उता पाहाडहरू चाहिँ सबै उयो हो।
खोला दुइटा छ नि त, रम्फू खोला एउटा ठुलो आएको छ नि त, रङ्गित जत्रै।
ट्री हाउस, ट्री हाउसको यो के भन्नु नाम पनि बिर्सिहालेँ प्लेस जग्गाको नाम त। जे पनि टुरिज्म एरिया अफ नै रहेछ है पहिले ब्रिटिसले।
नाम सोध्दैछ।
मिन्सु मिन्सु के हेर्नु भएको? ला ला आइया
अझै कुद्नु।
जाने मिन्सु नि, जानु नि। ल मिन्सु र म अब ट्री हाउसमा जाँदैछु। ट्री हाउस जाने नजाने मिन्सु?
जाऊ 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 जाऊ।
डर लाग्यो? आउनु मसँग जानु, दादासँग।
ल म पापा पक्रिन्छु, पापा पक्रिन्छ। लु पापा पक्रिन्छ होइन।
मिन्सु डरायो,
जाऊ न है, म पक्रिन्छु नि त।
लड्दैन?
लड्दैन लड्दैन, जाऊ। उता नजा ल, ढुङ्गा हुन्छ तल, लड्छ, कुद्ने होइन नि त।
फोटो त यतै राम्रो आउँछ होला। हजुर मिन्सु एकछिन रोक्नु, एकछिन रोक्नु, खोइ म बोकिदिन्छु।
चस्मा लाउने, चस्मा लाउने हो, नक्कली
अरे चस्मा लाउनलाई रोक्नु भने हो,
घाममा लाउनु पर्छ चस्मा।
खोइ त हेर्नु त मिन्सु।
एउटा फोटो खिच्नुपर्छ ल। मिन्सीलाई चस्मा लगाएको फोटो खिच्देऊ त ऊ।
मिन्सु
उता उता
यता यता।
हुन्छ होला, यताबाट जान। यताबाट गोलाइ पर्छ, यताबाट उकालो पर्छ। कताबाट जाने? यताबाट
ल हामी चाहिँ हनुमान मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यता मम्मी छेमा हुन्छ, उता सन्ध्या छेमा, माइला दाइ। यात्रा चाहिँ जारी छ हाम्रो आज दिनभरि कालिम्पोङ स्थित घुम्ने है। जय श्री राम, जय श्री राम,
আবার
जय श्री राम,
এই তোমরা মাঝখানে যাও, আমরা দুজনে দুই সাইডে যাই, তোমরা তিন সাইড। আরো তুলতে
তোমরা দুজন দাঁড়াও, আমরা মাঝখানে না এবার তোমরা দুজন মধ্যখানে থাকো, তুমি ওইখানে যাও।
जय श्री राम।
আমাদের কোনো সমস্যা নেই।
জুতা খোলে জানতো ल, जाने माथि।
তুমি যাবে, যাও।
जय श्री राम, जय श्री राम,
लु यहाँ खिचौँ, आउनु यहाँ यसो उयो।
जय श्री राम।
हजुर हौ त्यही हो। किन बोकेको स्वेटर चाहिँ नानीको? नानीले हालेको स्वेटर पनि।
हनुमानजीको दर्शन गरेर आइयो।
हनुमान टक।
हजुर।
देवदानीलाई सोध भनेको थियो।
लडिन्छ कि।
पानी भएर हो कि हामी चाहिँ डर लाग्यो।
आकाशमा के उड्यो त्यो?
आकाशमा के उड्यो भन्नु, प्याराग्लाइडिङ।
डाइनोसर ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। डाइनोसर चाहिँ म डोना थापालाई गिफ्ट लगिदिन्छु कि कालिम्पोङ। मिठो छ। म के खेल्नुभयो? हरियाली र स्पोर्ट। मान्छे कता कुद्नु?
कालिम्पोङको ढेलो आइयो है, कालिम्पोङको ढेलो पार्क घुम्ने,
डेलो पार्क, डेलो पार्क, डेलो पार्कमा छ।
तपाईँहरू पनि हान्ने?
एक सर्ट अब दाजु हामी हान्छ नि त।
भाइले।
हान्नु नि।